साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरू आफ्नै साथी हुन् भन्ने कुरा थाहा पाइसकेका छन्। वास्तवमा भूपेन्द्र आफूलाई कसले आक्रमण गर्यो भनेर सोचेर सुतिरहेका थिए। त्यही क्रममा भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने आफ्नै साथी हो भनेर सपना देख्छन् अनि भूपेन्द्रलाई पनि कतै मेरै साथीले ममाथि आक्रमण गरेन भनेर शङ्का लाग्न थाल्छ। त्यही भएर अहिले भने भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने आफ्नै साथी हुन् भन्ने कुरा थाहा पाइसकेका छन्। वास्तवमा भूपेन्द्र अनि भुन्टी गाउँको घरलाई छाडेर सधैँका लागि सहर गएका थिए। उनीहरू सहर जाने क्रममा दुई अन्जान व्यक्तिहरू आएर भूपेन्द्रको बाटो रोक्छन् अनि भूपेन्द्रमाथि आक्रमण गर्छन्, जसकारण भूपेन्द्र घाइते हुन्छन् अनि भुन्टीले भूपेन्द्रलाई हस्पिटलसम्म लग्छिन् अनि हस्पिटलमा भर्ना गर्छिन्, जसकारण भूपेन्द्रको ज्यान बाँच्न सफल हुन्छ। भूपेन्द्रको ज्यान बाँचे पनि अहिले पनि भूपेन्द्र घाइते अवस्थामा नै छन्। डाक्टरहरूले हस्पिटलबाट डिस्चार्ज दिइसक्दा पनि भूपेन्द्र अहिले घाइते अवस्थामा नै छन्। त्यही भएर भूपेन्द्रको हेरविचार भुन्टीले गर्दै आइरहेकी छिन्। भूपेन्द्रलाई निको पार्नुमा भुन्टीको ठुलो हात छ। भुन्टीले भूपेन्द्रलाई एक्सर्साइज गराउने, दबाई खुवाउने सबै कामहरू भुन्टीले नै गरिरहेकी छिन्। त्यति मात्र नभएर अहिले भने भूपेन्द्र अनि भीमको सम्बन्ध धेरै नै बिग्रिसकेको छ। पहिला पनि भीम अनि भूपेन्द्रको सम्बन्ध नराम्रो थियो। भीम आफ्ना दाइ भूपेन्द्रदेखि धेरै नै रिसाइरहेका थिए, तर भूपेन्द्रलाई आक्रमण गरिसकेपछि भूपेन्द्र घाइते हुन्छन् अनि तब भने भीम अनि भूपेन्द्रको सम्बन्ध सुध्रिन्छ भनेर सबैजनाले सोचेका थिए। तर अहिले पनि भीम अनि भूपेन्द्रको सम्बन्ध सुध्रिन सकेको छैन। झन् भीम आफ्ना दाइ भूपेन्द्रसँग धेरै नै रिसाइरहेका छन्। भूपेन्द्रका बुवा पनि भूपेन्द्रलाई हेर्न भनेर गाउँदेखि सहर आएका हुन्छन्। उता भूमिका पनि गाउँको घरलाई छाडेर सहर नै आएकी हुन्छन्। त्यही भएर गाउँमा भने अहिले भने बालकुमारी मात्र छिन्। त्यही भएर बालकुमारीले अहिले गाउँमा धेरै नै दुःख पाइरहेकी छिन्। घरका सबै सदस्यहरू सहर आइसकेकै कारणले अहिले भने बालकुमारी गाउँमा एक्लै छिन्। त्यही भएर बालकुमारीले धेरै नै दुःख भोग्नु परिरहेको छ। यता भुन्टी भने भूपेन्द्रको हेरविचार गरिरहेकी हुन्छन्। भूपेन्द्रलाई बिस्तारै हिँडाउन अनि दबाई खुवाउन भुन्टीले सहायता दिइरहेकी हुन्छन्। त्यही क्रममा यता भूपेन्द्रका भाइ भीम भुन्टी भए ठाउँमा आउँछन् अनि मलाई भोक लागेको छ, खाजा बनाइदिनु भाउजू भन्दै अराउन थाल्छन्। यसरी भीमले अराएको देखेर भूपेन्द्रलाई यो कुरा मन पर्दैन अनि तिमीले खाजा बनाउनु पर्दैन भनेर भुन्टीलाई भन्छन्। तर भुन्टी भने खाजा बनाउनको लागि अगाडि सर्छिन्। भीम अझसम्म पनि आफ्नो अफिस गएका छैनन्। भूपेन्द्र घाइते बनेर घरमा नै बसिरहेका छन्। यसरी भीम अनि भूपेन्द्र कोही पनि आफ्नो व्यापार सम्हाल्नको लागि अफिस नगएपछि अहिले भने भूपेन्द्रको व्यापार धेरै नै घाटामा गइरहेको छ। भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूको योजना बनेको पनि भूपेन्द्रको व्यापार घाटामा लग्नु थियो। त्यही भएर अहिले भने भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूको योजना सफल भइसकेको छ। अब भने भूपेन्द्रले आफ्नो व्यापार सम्हाल्न धेरै गाह्रो पर्छ। यता भीम भने आफ्नो दाइ भूपेन्द्रसँग धेरै नै रिसाइरहेका छन्। भूपेन्द्र बिरामी हुँदा पनि अहिले भीमले आफ्नो दाइलाई यसरी नराम्रो व्यवहार गरिरहेका छन्। आफ्नो दाइ भूपेन्द्रको अवस्था कस्तो छ भनेर भीम बुझ्न पनि गएका छैनन्। वास्तवमा भीमले भूपेन्द्रले आफूलाई हेपिरहेका छन् भन्ने कुरा सोचेका छन्। त्यही भएर भूपेन्द्रले पटक पटक भूपेन्द्रमाथि नराम्रो व्यवहार गरिरहेका छन्। भूपेन्द्र यति धेरै घाइते हुँदा पनि भीम भूपेन्द्रको अवस्था कस्तो छ भनेर बुझ्नको लागि भूपेन्द्र भए ठाउँमा एकपटक पनि गएका छैनन्। भीमले न त भूपेन्द्रको व्यापार सम्हाल्नको लागि अफिस नै गएका छन्, न त भूपेन्द्रसँग राम्रो व्यवहार गर्छन्, न व्यवहारबारे कुनै पनि कुरा गर्छन्। त्यही भएर अहिले भने भीम आफ्ना दाइ भूपेन्द्रसँग धेरै नै रिसाइरहेका छन्। भीमले आफ्नी भाउजू भुन्टीलाई खाजा बनाइदिनु भनेर अराउँछन्। यता भुन्टी पनि आफ्नो देवर भीमलाई खाजा बनाइदिनको लागि भूपेन्द्रलाई छाडेर किचनतिर आउन खोज्छिन्, तर भूपेन्द्रले भने भुन्टीलाई जान दिँदैनन्। यसरी भीम अहिले अफिस पनि गएको छैन अनि उनीहरूले भनेको कुरा तिमीले किन मान्नु भन्दै भूपेन्द्रले भुन्टीलाई सम्झाउन खोज्छन्, तर भुन्टी भने खाजा बनाउनको लागि अगाडि सरेर जान्छन्। यता भूपेन्द्रका बुवाले पनि यो सबै दृश्यहरू देखिरहेका हुन्छन्। भूपेन्द्रका बुवालाई पनि भीमले अहिले भने ठुलो गल्ती गरिरहेको छ भन्ने कुरा थाहा हुन्छ। त्यही भएर उनले भुन्टीलाई खाजा बनाउन दिँदैनन्। भोक लागेको छ भने आफै खाजा बनाउने अनि खाने भन्दै भूपेन्द्रका बुवाले भीम अनि भूमिकालाई सम्झाउँछन्। यस्तो कुरा सुनेर भीम अनि भूमिका भने भुन्टी र भुन्टीका ससुरा दुवैजनासँग धेरै नै रिसाउँछन्। त्यस पछाडि भुन्टी भने आफ्नो ससुराको कुरा मान्दै खाजा बनाउँदिनन् अनि भूपेन्द्रको हेरविचार गर्नको लागि भूपेन्द्र भए ठाउँमा जान्छन्। यता भूपेन्द्रका बुवा भने भीमलाई सम्झाउन खोज्छन्, अहिले त भूपेन्द्रसँग धेरै नै रिसाइरहेको छस्, तैँले यस्तो व्यवहार देखाउनु राम्रो हुँदैन, दाइ अहिले बिरामी नै छ अनि तैँले यस्तो व्यवहार गरेको थाहा पाएपछि दाइ कति दुखी होला भन् त भन्दै भूपेन्द्रका बुवाले भीमलाई सम्झाउन खोज्छन्।
तर भीम भने आफ्नो बुवाले भनेको कुरा केही पनि सुन्दैनन्। त्यस पछाडि फेरि पनि भूपेन्द्रका बुवाले भीमलाई सम्झाउँछन्, त दसैँदेखि आफ्नो दाइ भूपेन्द्रसँग धेरै नै रिसाइरहेको छस्, भूपेन्द्रसँग तैँले यसरी रिसाउनु राम्रो हुँदैन भन्दै भूपेन्द्रका बुवाले भीमलाई सम्झाउँछन्। तैँले पढाइ सक्ने बित्तिकै काठमाडौँमा आएर जागिर पाइस् अनि त यहाँ बसेको घर पनि भूपेन्द्रले दुःख गरी बनाएको हो, त्यही भएर त भूपेन्द्रसँग रिसाउनु हुँदैन भन्दै भूपेन्द्रका बुवाले भीमलाई सम्झाउन खोज्छन्। तर भीम भने आफ्नो दाइ भूपेन्द्रसँग धेरै नै रिसाइरहेका हुन्छन्। आफ्नो दाइ भीमले आफूलाई थोरै पैसा दिएको कुरा भीमले सोचेका हुन्छन्, त्यही भएर भीम भूपेन्द्रसँग रिसाइरहेका हुन्छन्। दाइ भने कारमा गाउँदेखि सहरसम्म आउने अनि मलाई चाहिँ थोत्रो बाइक दिने भन्दै भीमले बुवालाई सुनाउँछन्। भूपेन्द्रकै कुरालाई लिएर भीम अनि भूपेन्द्रको बुवा बीच झगडा पनि पर्छ। त्यति मात्र नभएर अहिले भने भीमले आफ्नो दाइबाट छुटेर छुट्टै आफ्नो व्यापार सुरु गर्न लागिरहेका छन्। तर भीमसँग अहिले व्यापार सुरु गर्ने पैसा छैन, त्यही भएर भीम भूपेन्द्रबाट कसरी पैसा निकाल्ने भनेर विभिन्न योजनाहरू बनाउन थालिसकेका छन्। यता भूपेन्द्रकी बहिनी भूमिका पनि भीमकै साथ दिन थालेकी छिन्। भूमिका वास्तवमा भुन्टीलाई हेप्ने अनि हेला गर्ने गर्थिन्। सहर आइसकेर बस्दा पनि अहिले भूमिकाको त्यस्तै नियत देखिएको छ। भूमिका फेरि पनि भुन्टीलाई दुःख दिने नियतले सहर आइसकेकी छिन्। त्यति मात्र नभएर अब भने भीम अनि भूमिका मिलेर भूपेन्द्रसँग जसरी पनि पैसा निकाल्ने योजना बनाइसकेका छन्। भूपेन्द्रबाट पैसा लिएर आफ्नै व्यापार सुरु गर्ने भीम अनि भूमिकाको योजना हुन्छ। यसरी भीम आफ्नो दाइलाई धोका दिइरहेका छन्। यता भूपेन्द्रले पनि आफ्नो भाइ भीमको यस्तो व्यवहार सबै बुझिसकेका छन्। त्यही भएर भूपेन्द्र अहिले आफ्नो भाइ भीमलाई केही पनि भनेका छैनन्। भूपेन्द्र अहिले धेरै समस्यामा परिरहेका छन्। आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूको पहिचान गर्नु छ भूपेन्द्रलाई। त्यति मात्र नभएर आफ्नो भाइ भीमले किन यस्तो व्यवहार देखाइरहेको छ भनेर पनि भूपेन्द्र सोच्न बाध्य भइरहेका छन्। भूपेन्द्रले यता आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूलाई भने सपनामा देख्छन्। भूपेन्द्र वास्तवमा आफूमाथि कसले आक्रमण गर्न सक्छ भनेर सोचिरहेका हुन्छन्। त्यही क्रममा भूपेन्द्र निदाउँछन् अनि सपनामा आफ्नो विगतको साथी देख्छन्। आफूमाथि आक्रमण गर्ने अरू कोही नभएर विगतको आफ्नो मिल्ने साथी हो भन्ने कुरा भूपेन्द्रले अहिले भने थाहा पाइसकेका छन्। भूपेन्द्रको त्यो साथी भूपेन्द्रको सपनामा आएर मैले नै तँलाई आक्रमण गरेको हो, मैले आक्रमण गरेपछि त घाइते बनिस् अनि आफ्नो व्यापार सम्हाल्न सकेको छैनस्। मेरो योजना भनेको तेरो व्यापार बिगार्नु थियो, मैले तेरो व्यापार बिगारे, म खुसी भएँ, अब त आफ्नो व्यापारमा कहिले पनि फाइदा लिन सक्दैनस् भनेर त्यो साथीले भूपेन्द्रलाई सपनामा भन्छन्। यो देखेर भूपेन्द्र झसङ्ग बिउजन्छन् अनि आफूमाथि आक्रमण गर्ने अरू कोही नभएर आफ्नै साथी हो भन्ने कुरा थाहा पाउँछन्। यो कुरा भूपेन्द्रले भुन्टीलाई पनि भन्छन्। यस्तो कुरा सुनेर भुन्टी भने छक्क पर्छिन्। आफ्नो मिल्ने साथी पनि भन्नुहुन्छ अनि मलाई त्यसैले मार्न खोजेको हो पनि भन्नुहुन्छ। तपाईँमाथि आक्रमण गर्ने त्यो तपाईँको कस्तो साथी हो भन्दै भुन्टीले प्रश्न गर्छिन्। त्यस पछाडि भने भूपेन्द्रले भुन्टीलाई सबै कुराहरू सुनाउन थाल्छन्। विगतमा हामी सँगै मिलेर व्यापार गर्ने गर्थ्यौँ, तर ऊ मेरो व्यापारबाट हटिसकेपछि अहिले भने उसले मलाई योजनाबद्ध रूपमा आक्रमण गरेको छ। मेरो व्यापार बिग्रियोस् भन्ने सोचेर उसले मलाई यसरी आक्रमण गरेको रहेछ। मैले सबै कुरा थाहा पाइसकेको छु भनेर भूपेन्द्रले भुन्टीलाई सुनाउँछन्। साथीहरू, अहिले भने भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने त्यो व्यक्ति को हो भन्ने कुरा पहिचान गरिसकेका छन्। आफूमाथि आफ्नै साथीले आक्रमण गरेको हो भन्ने कुरा भूपेन्द्रले थाहा पाइसकेपछि यो कुरा उनले भुन्टीलाई सुनाउँछन्। अब आउने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्र निको भएर के त्यो आक्रमण गर्ने व्यक्तिलाई सजाय दिन सक्छन् कि सक्दैनन् होला त? अर्कोतिर भने भूपेन्द्रको स्वास्थ्य अवस्था अझसम्म पनि ठिक भइसकेको छैन। भूपेन्द्र अझसम्म पनि पुरै निको भइसकेका छैनन्। यस्तो अवस्थामा भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूलाई समातेर सजाय दिन सक्लान् कि नसक्लान्? तल रहेको खाली कमेन्ट सेक्सनमा लेखेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।